उँधो फर्केर बसिरहेको थिएँ यसरी नै हो। अनि त्यहाँदेखि त्यहाँ चार पाँचवटा बाख्रा थियो हो वरिपरि, एउटा चाहिँ बाँधेको थियो, अरू चाहिँ त्यहाँ कुदिरहेको थियो हो। अन्त एक्कासी आवाज आयो कि यति डरलाग्दो ठुलो आवाज आयो हो। अनि त्यो गोठको परालहरू त्यो सबै पातहरू जम्मै उड्यो नि हो। अन्त के रहेछ त्यस्तो आवाज, यति डरलाग्दो आवाज के रहेछ भनेर सोचेँ मनमा हो। अन्त त्यो बाख्राहरू पो छानामा चढेर फालान्यो कि भनेर सोचेँ हो। बाख्राहरू पनि त्यतै उँधो कुद्दैछ। अन्त म गएर हेर्नु जानु सकिनँ, मेरो यो खुट्टा दुख्छ हो, हेर्नु जानु सकिनँ। अन्त के होला अब भन्दै सोच्दै बसिरहेँ हो। त्यतै उँधो काम गर्दै थिएँ। अन्त भरे त एउटा लेडिस झऱ्यो नि उँधो हो। अन्त उसलाई त्यहाँनिर हेरेर के भएछ, के को आवाज आएछ भने कि अझी डाइरेक्ट भने त्यसले, अझी टनेलको दुलो परेछ त्यहाँनिर, देख्नुभयो कत्रो ठुलो दुलो परेछ भन्यो हो। अब त्यो त सबैले अब सल्लाह गरेर भन्नुपर्छ। हामी त यो घरमा म चाहिँ बस्नु नसक्ने भएँ डरले। पुरा ब्लस्टिन पड्किँदाखेरि नि निन्द्रा लाग्दा निन्द्रामा पनि तर्सिन्थेँ, अबै अबै बाहिर निस्क्यौँ न बाहिर निस्क्यौँ न भन्थ्यो छोराछोरीलाई हो। अनि छोराहरूले अब निस्केर के गर्नु, केही हुँदैन केही हुँदैन भन्थ्यो हो। ब्लस्टिन पड्किँदा पनि त्यस्तो डर लाग्थ्यो। अहिले घर उँधो लच्केको लच्केको छ, यहाँ हेरिहाल्नुहोस् सबै वरिपरि जम्मै हो, बाटोहरू यो वारपारै उँधो उँधो सर्दै सर्दै जाँदैछ हो। अन्त यो घरमा चाहिँ बस्नु नसक्ने भएको छ हामी चाहिँ।